कहिलेकाहीँ काठमाडौँको यो कोलाहलबाट शान्ति अनुभूति गर्न कतै जाने योजनामा हुनुहुन्छ र कता जाने भनेर सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि। काठमाडौँबाट एकदमै नजिक जहाँको शान्तिले तपाईँलाई अर्कै संसारमा पुर्याउँछ, काठमाडौँ उपत्यकाको उत्तर पश्चिममा रहेको एउटा यस्तो पवित्र भूमि जहाँ महादेव स्वयंले सतीदेवीको अङ्गपतनपछि विश्राम गरेको जनश्रुति छ। आउनुहोस् आज सँगै घुमौँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको काखमा रहेको तारकेश्वर महादेव मन्दिर। हेलो साथीहरू, नमस्कार। म सुशान्त धमला र अहिले चाहिँ हामी ठ्याक्कै तारकेश्वर मन्दिरमा छौँ र तारकेश्वर मन्दिर आउने बाटो एकदमै राम्रो रहेछ। हामी हिँड्दै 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 आएछौँ र अहिले चाहिँ हामी माथि ठ्याक्कै चढ्दैछौँ। र यो मन्दिर के छ कस्तो छ तपाईँहरूलाई म देखाउँछु है। गेटबाट भित्र छिर्ने बित्तिकै तपाईँले एउटा अनौठो र विशाल रुख देख्न सक्नुहुन्छ। यो रुखको जरा फेदमुनि एउटा सानो गुफा छ जसले यहाँको प्राचीनता र प्राकृतिक शक्तिको आभास गराउँछ। अब कुरा गरौँ यहाँसम्म आउने बाटोको। चामाखुसी वा माछा पोखरीबाट बालाजु बाइपास हुँदै तपाईँ जितपुर फेदी पुग्न सक्नुहुन्छ। त्यहाँबाट उकालो लागेपछि पाँचमाने आउँछ। पाँचमानेबाट मन्दिरसम्म पुग्न करिब 1.2 किलोमिटरको पैदल यात्रा गर्नुपर्छ। तेर्सो बाटोमा खुड्किलाहरू बनाइएका छन् जसले गर्दा बुढाबुढीदेखि केटाकेटीसम्मलाई हिँड्न सजिलो छ। बाटोभरि सल्ला र चिलाउनेको घारी, चराचुरुङ्गीको चिरबिर र सिरसिर चल्ने चिसो हावाले तपाईँलाई काठमाडौँको प्रदूषण बिर्साइदिन्छ। यहाँबाट काठमाडौँ उपत्यकाको रमणीय दृश्य अवलोकन गर्न पनि सकिन्छ। हामी मुख्य मन्दिर परिसर आइपुगेका छौँ। यहाँ पुजारी बस्ने घर, सानो पोखरी र लहरै सजिएका शिवलिङ्गहरू छन्। तिर्खा लागेका यात्रीका लागि यहाँ स्वच्छ खानेपानीको धारा पनि रहेको छ। यो ठाउँ प्राकृतिक रूपमा जति धनी छ, कानुनी रूपमा त्यति नै संवेदनशील पनि छ। एउटा कुरा ध्यान दिनुहोस्, यो क्षेत्र शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र पर्छ। यहाँ कडा चेकिङ नभए पनि आर्मीको गस्ती भइरहन्छ। त्यसैले वन वातावरणलाई सफा राखौँ, निकुञ्जको नियम पालना गरौँ र कुनै पनि निषेधित र आपराधिक गतिविधि नगरौँ। प्रकृतिलाई माया गरौँ, प्रकृतिले हामीलाई माया गर्नेछ। मुख्य गुफा पुग्नको लागि हामीलाई अझै केही सिँढीहरू चढेर माथि जानुपर्ने हुन्छ। जुन ठाउँ यो मेरो पहाडी देखिरहनु भयो, यो ठाउँबाट चाहिँ ठ्याक्क माथि जानुपर्छ है। यहाँनिर माथि तारकेश्वर मेन मन्दिर गुफा माथि छ र यो गुफामा चाहिँ माथि पञ्चामृतहरू राखेको छ अरे। तल बाबाले भनेअनुसार, पुजारीले भनेअनुसार पञ्चामृतहरू माथि नै छ अरे। एक एक चमच खाएर आउनुपर्छ अरे। त्यहाँ जल चढाउनको लागि कलश राखिदिएको छ अरे। कलशमा जल भरिदिएर राखेको छ अरे र त्यो कलशको जल पनि त्यहाँ चढाउन इच्छा लागेमा चढाउँदा हुन्छ। र पञ्चामृत खाएर र त्यो पञ्चामृत छोपेर राखेर तल झरेर यहाँ फेरि टिकाहरू लगाउने ठाउँ छ अरे। उही माथि पनि टिका, पञ्चामृत, जल सबैको व्यवस्था छ अरे। अब हामी जाँदैछौँ माथि, हेरौँ कस्तो छ माथि।
ए बाबा, अब यतैतिर होला होइन? मेरो घरै यही हो बाबु। म यो मन्दिरको चाहिँ पूजा पनि गर्छु, भगवान्को सेवा पनि गर्छु। देख्नुभयो नि।
यहाँ
जुत्ता खोल्ने माथि गएर हो कि यहीँबाट? होइन, माथि खोल्दा।
यो उकालो बाटोको बिचैमा एउटा अर्को पवित्र स्थल छ, बुढा तारकेश्वर महादेवको गुफा। यहाँ दर्शन गरेर हामी माथि उक्लिन्छौँ। बाटोमा हामीले काली बाबाको आश्रम पनि देख्न सक्छौँ र त्यसको अवलोकन पनि गर्न सक्छौँ। This is Kali Baba. यो मन्दिर स्थापना गर्ने मान्छे उहाँ नै हो है।
फेस स्ट्रक्चर हेर्नु न।
एउटै मान्छे हो नि त, दुइटै एउटै मान्छे हो।
कालो भन्ने दुइटै एउटै मान्छे हो, तर यहाँ हेर्नु न।
दुइटै होइन, तिनटै एउटै मान्छे हो। यो पनि, यो पनि, यो पनि काली बाबा। यो मन्दिर स्थापना गर्ने मान्छे हो नि त। एउटै माथि आउँदा गर्दा शौचालय पनि भेट्नुहुन्छ। शौचालय यताबाट जाने बाटो छ, र जान सक्नुहुन्छ। साबिक काली बाबाको आश्रम, हाल श्रीनाथ बाबाको आश्रम।
तत्कालीन समय यो मन्दिर बन्दै गर्दाखेरि काली बाबाको आश्रम थियो यो, अहिले चाहिँ श्रीनाथ बाबाको आश्रम भएको रहेछ। त्यहाँ अघि देखिएको फोटो काली बाबाको फोटो हो। बाटो एकदमै बवाल छ है। यहाँ पिपलको बोट छ होइन, यो पिपलको बोट हो। अनि पिपलको बोटलाई पनि एकदम संरक्षण गरेर यहाँनिर यस्तो बनाइएको छ बाटो, राम्रो छ एकदमै। अन्ततः हामी आइपुग्यौँ सबैभन्दा माथि रहेको मुख्य तारकेश्वर महादेवको मन्दिर। यहाँ एउटा प्राकृतिक गुफा छ जसभित्र महादेवको निवास रहेको विश्वास गरिन्छ। यहाँको ऊर्जा र वातावरण साँच्चीकै नै दैवी छ। तारकेश्वर महादेव गुफा ठ्याक्कै अहिले हामी आइपुगेका छौँ। यो यहाँको सबैभन्दा उच्च स्थान हो। यहाँबाट काठमाडौँको रमणीय दृश्य देख्न सकिन्छ। तपाईँहरूले यहाँ फलामको सिँढी पाउनुहुन्छ। माथि खास तारकेश्वर महादेव माथि हुनुहुन्छ र मजाले यहाँबाट तपाईँहरूले सिँढी चढेर एकदमै ध्यानपूर्वक दर्शन गर्न जान सक्नुहुन्छ। महादेव! यो शिवको एकदम पवित्र स्थल हो, तारकेश्वर महादेवको उत्पत्ति भएको ठाउँ। अनि यहाँ चाहिँ एकदमै ठाउँ डरलाग्दो छ, मुनि एकदम कोच छ, यहीँबाट मुनि छ। म यहाँ छु र अगाडि पुरै काठमाडौँ देखिने, जङ्गल देखिने एकदमै रमणीय ठाउँ छ।
के भन्छ त्यो उसको
पञ्चामृत खाने भने हो, तर यहाँ बाँदरले पञ्चामृत चाहिँ पोखेर यस्तो बनाइएछ।
माथिबाट तल झरिसकेपछि हामी दाहिनेपट्टिबाट अबिर बाबाको कुटी जान सक्छौँ र अबिर बाबाको कुटी पनि आज हामी घुम्नेछौँ र तपाईँहरूलाई देखाउनेछौँ।
हामी माथि मन्दिर दर्शन गरेर झरिसकेका छौँ र अब चाहिँ हामी कवीर बाबाको मन्दिर, आश्रम, मन्दिर होइन आश्रम कुटी हेर्नलाई कस्तो रहेछ भनेर हेर्न जान्छौँ। बाटो चाहिँ यस्तो छ, जङ्गलको बाटो। यहाँ गेट लगाएको रहेछ है। हामी चाहिँ गेट खोलेर भित्र कुटी हेर्न जाँदैछौँ।
ध्यान गर्ने ठाउँ।
हो, ध्यान गर्नलाई भनेर बनाएको। अब निकुञ्जले फेरि बेला बेला उसले हुँदैन भन्छ, मान्छे धेरै हाउ गर्नु पाइन्न भन्छ, के भन्छ, उसको आफ्नो अधीनभित्र पऱ्यो अनि काम लागेन। 626 27 हुन्छ
627 वर्ष हुनुभयो कवीर बाबा।
वर्ष अघिको।
ए, यहाँ चाहिँ अनि कसरी नाम रह्यो त उहाँको?
उहाँ गुरु भएको हुनाले कवीर साहेब उहाँको जन्म कुण्डलीबाट उहाँको नाउँ कवीर भन्ने भयो। अनि त्यही कवीर भएको अब बाबाआमा छौन्जेलसम्म बाबाआमाको पाल्ने पोस्ने हिसाबले बाबाआमाले जे काम गर्थे त्यही गर्नुभयो। अनि बाबाआमा पछि अब धर्मको प्रचारमा लाग्नुभयो। अनि धर्मका गुरु भनेर भनेपछि आफूभन्दा पछि अरू आफ्ना सदस्यहरू बने।
ए, पहिले उहाँ चाहिँ यहीँ हुनुहुन्थ्यो? पहिले चाहिँ यहीँ हुनुहुन्थ्यो उहाँ?
उहाँको नाउँबाटै चलेको भएर कवीर बने।
ए,
जस्तो रजनीशले चलाए, रजनीशले ओसो भए, अब त्यस्तै हाम्रो पनि
ओसो
कवीर बाबा।
कवीर साहेबबाट चल्या हुनाले कवीर धर्मको नाउँबाट चलायो।
थोरै खर्च र छोटो समयमा मनलाई शान्ति र शरीरलाई तागती दिने गन्तव्य खोज्दै हुनुहुन्छ भने प्रकृति र अध्यात्मको सुन्दर सङ्गम हो तारकेश्वर महादेव। नयाँ वर्षको अवसरमा वा कुनै पनि बिदाको दिन यहाँ आएर महादेवको आशीर्वाद लिन नबिर्सिनुहोला। हवस् त, अर्को यात्रामा फेरि भेटौँला। धन्यवाद, नमस्कार।